नीतिहरू निर्माण गरेर, धारणाहरू निर्माण गरेर, दृष्टिकोण निर्माण गरेर नयाँ ढङ्गले यो पार्टीलाई लगाउँ भन्ने हाम्रो कुरा हो।
त्यसो भए अब कङ्ग्रेस फुट्न लागेको हो।
पूर्ण रूपमा सभापतिले नै आफूले नियन्त्रित गरेर कार्यवाहक सभापतिलाई त दैनिक रूपमा मिटिङहरूको व्यवस्थापन गर्ने काममा मात्रै एक त्यो सेड्युल ल्याउँदा 48 दिनसम्म मिटिङ बस्यो। किन त्यति लामो समय लगाइयो होला त? 80-80 दिन भइसक्यो हामीले निवेदन दर्ता गराएको। त्यस अगाडिदेखि नै हामीले यो अभियान सुरु गरेका हौँ।
देशकै सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस अहिले राजनीतिक सङ्कटमा छ। नेपाली कांग्रेस दुई कित्तामा विभाजित भएको छ, एउटा संस्थापन पक्ष, अर्को इतर पक्ष। खास गरी विशेष महाधिवेशन पक्षधरहरू अहिले नै विशेष महाधिवेशन आयोजना गरेर पार्टीलाई पुनर्संरचनामा लग्नुपर्ने माग राखिरहेका छन्। विशेष गरी संस्थापन पक्ष भने होइन, विशेष महाधिवेशन हुनै हुनुहुँदैन, विशेष महाधिवेशन कुन विधि र पद्धतिबाट हुन्छ भनेर प्रश्न गरिरहेको छ। नेपाली कांग्रेसका समर्थकहरू र आम नागरिकहरूमा एक किसिमको दुविधा पैदा भएको छ, नेपाली कांग्रेस कुन दिशामा अगाडि बढिरहेको छ भन्ने विषयमा। यसले के देखाउँछ भने के त नेपाली कांग्रेस एकीकृत भएर अगाडि बढ्छ, होइन सहमति जुट्न सकेन भने नेपाली कांग्रेस फुटतर्फ अघि सर्छ। यो नेपाली कांग्रेसको नेतृत्व र नेता कार्यकर्ताहरूको हातमा छ। यसै सन्दर्भमा खास गरी विशेष महाधिवेशन पक्षधरहरूसँग संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता युवराज पाण्डे। उहाँसँग हामी यसै सन्दर्भमा रहेर विशेष कुराकानी गर्दैछौँ। खास गरी तपाईँहरूलाई अहिले विशेष महाधिवेशन चाहिँ किन चाहियो, के का लागि विशेष महाधिवेशन?
हामी पहिलो कुरा नयाँ सन्दर्भमा जसरी जनताको भावना छ, यो भावनाको प्रतिनिधित्व गर्ने गरी पार्टीले नीति निर्माण गर्न जरुरी छ। नयाँ परिवर्तित सन्दर्भमा समयानुकूल पार्टीको नीतिमा परिवर्तन गर्न जरुरी छ। त्यस्तै गरी नेतृत्वमा पनि नयाँ नेतृत्व स्थापित गर्न जरुरी छ। पार्टीलाई पुनर्ताजगी गर्नका लागि पार्टीका विभिन्न वैधानिक संरचनागत विभिन्न जे प्रावधानहरू छन् त्यसलाई पनि संशोधन गरेर पुनर्ताजगी गरेर पुनर्गठन गर्न आवश्यक छ। खास गरी जेनजीहरूले उठाएको भावना, पार्टीका आम नेता कार्यकर्ताहरूको बदलिँदो इच्छा चाहना र निर्वाचनमा जानु पूर्व पार्टीले विगतदेखि नै नेतृत्व परिवर्तन गरेको थियो र समयमा पार्टीको महाधिवेशन गर्ने पार्टीको दायित्व, यो एकदमै पार्टीको न्यूनतम दायित्व हो। खास गरी कुनै पनि पार्टीले आफूलाई अद्यावधिक गर्छ, त्यो भनेको महाधिवेशन मार्फत हुन्छ, नेतृत्व चयन हुन्छ, नीति चयन हुन्छ, पार्टी पुनर्संरचित र पुनर्गठित हुन्छ पार्टीका सन्दर्भमा र राष्ट्रिय मुद्दाहरूमा। पछिल्लो आन्दोलन अघि पनि मैले भने त्यसको गम्भीर समीक्षा, त्यसपछि नयाँ अबको मार्गनिर्देश गर्ने कुरा, पार्टीलाई नयाँ ढङ्गले लाने कुरा, त्यसका लागि विशेष महाधिवेशन चाहिएको हो। यो समय नै किन चाहियो?
तपाईँहरूले नियमित महाधिवेशन समय तोक्नुभयो, गर्न सक्नु भएन। विशेष महाधिवेशन हुन्छ भन्ने के ग्यारेन्टी? कसरी आश्वस्त पार्नुहुन्छ आफ्ना कार्यकर्ताहरूलाई, कङ्ग्रेसी जनहरूलाई, आम पब्लिकहरूलाई भनौँ न?
हामी विशेष महाधिवेशनकै मागकर्ताहरू हो, तर हामीले नियमित महाधिवेशन गरे पार हाम्रो मागको सम्बोधन हुन्छ। हामीले विशेष महाधिवेशनको सट्टामा नियमित भएको भए हामीले त्यसलाई स्वीकारेको कारणहरू के हो भने यी माग मुद्दा हामीले त त्यही महाधिवेशनको स्थलमा राख्ने हो। नेतृत्व चयनको कुरा, नीति परिवर्तनको कुरा, पुनर्संरचनाको जति पनि कुरा गरेका छौँ ती कुराहरू हामीले कहाँ राख्थ्यौँ? महाधिवेशनको मैदानमा राख्थ्यौँ। तसर्थ हामीले नियमित भए पनि हुन्छ भनेको हो, तर हामीले विशेष माग्नुको कारण छ यो विशिष्ट समय हो, नयाँ परिवर्तनको आकाङ्क्षा छ। यो समयमा हामी हिजो जस्तै नियमित गतिविधिहरू गरेर चल्दैन। अहिले हामीले विशेष समयको मागलाई सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन गर्न विशेष अधिवेशन चाहिन्छ भनेर 80 दिन अगावै पार्टीमा विधिवत दर्ता गरेका हौँ। त्यसको एक महिना अगाडिदेखि हामीले हस्ताक्षर अभियानहरू सञ्चालन गरेका हौँ। देशव्यापी हस्ताक्षर अभियान सङ्कलन गरेर त्यसलाई एकीकृत गरेर एकमुष्ट गरेर हामीले असोजको 29 गते पार्टी कार्यालयमा विधिवत दर्ता गरेका हौँ। त्यसको पनि आज 80 दिन पुगिसकेको छ। यो सन्दर्भमा खालि मैले उठाएको विषय के हो भने हामी महाधिवेशनका पक्षधर हौँ। महाधिवेशनको पक्षधर भनेको विशेष होस् वा नियमित होस्, कुनै पनि खालको अधिवेशन हुनु पर्यो। किन 4 वर्षको कार्यकाल हो काङ्ग्रेसभित्र, अहिले 2 महिना थपिएर पुस र माघ थपिएको छ।
मक्सिर मसान्तसम्मको मात्रै कार्यकाल हो नि त नियमित। तसर्थ कार्यकालभित्र नेतृत्व चयन गर्ने कुरा, नयाँ ढङ्गले पार्टीलाई सञ्चालन गर्नका लागि नीति निर्माण गर्ने कुरा, पार्टीका दस्तावेजहरू बनाउने काम पार्टीले गर्नुपर्थ्यो, समयमा गरेन। नगरिसकेपछि अब समयको सीमा छ, किनभने विधानले 17(2) जे कुरा भनेको छ केन्द्रीय समितिले पनि आह्वान गर्न सक्नेछ। अर्को 40% बढी महाधिवेशन प्रतिनिधिहरूले लिखित निवेदन कारण खुलाइदिए भने गर्नुपर्नेछ भन्ने बाध्यात्मक वाक्यांश छ। त्यो चाहिँ म्यान्डेटरी हो।
आज अहिलेको कुराकानीमा एउटा कुरा के खुलाइदिनुहोस् भने नियमित महाधिवेशन नहुनुको पछाडिको कारण को हो र के हो?
यसमा मूल कुरा विभिन्न विषयहरू देखाइएको छ, तर नियमितको अस्ति 16 गते वडा अधिवेशन किन भएन भन्ने कुरा प्रश्न छ। एक, त्यो सेड्युल ल्याउँदा 48 दिनसम्म मिटिङ बस्यो, किन त्यति लामो समय लगाइयो होला त? गर्ने नियत थियो भने एक हप्ता मिटिङ बसेर तालिका ल्याउन सकिन्थ्यो। हाम्रो 1.5 महिनाको समय त निरर्थक भयो नि त। एक हप्ता सल्लाह गरेर छलफल गरेर विगतको परम्परा हेर्ने हो भने हप्ता 10 दिनमा बैठकहरू सकिन्थे भने अर्जेन्सी फिल भएन पार्टीलाई। यो विशेष परिस्थितिमा हामीले तत्काल निर्णयहरू गरेर जानुपर्छ। त्यसका लागि दुईवटा दबाब थियो। एउटा फागुन 21 मा आम निर्वाचन तोकिसकेको थियो संसद विघटनपछि। अहिले हामी निर्वाचनका लागि बन्द सूची पनि पेश गरिसकेका छन् पार्टीहरूले, निर्वाचनको सेड्युल त अगाडि बढिसक्यो। एक अर्को चाहिँ के थियो भने निर्वाचनसँगै जनताको नयाँ परिवेशमा जुन आकाङ्क्षाहरू त्यसलाई सम्बोधन गर्न पार्टीले केही धारणाहरू सार्वजनिक गर्नुपर्छ, दृष्टिकोणहरू निर्माण गर्नुपर्छ भन्ने हो कि हाम्रो मूल कुरा। कि जति विषयहरू अहिले आए पुराना पार्टीहरूप्रति, सत्तामा रहेको नेतृत्वप्रति जुन खालको जनताको आक्रोश थियो, जुन खालको जनताको वितृष्णा थियो, जनताको जुन खालको भावना थियो, त्यो पनि अभिव्यक्त भएको हो नि त आन्दोलन मार्फत। भने त्यो कुराको सम्बोधन केले गर्ने हो त भन्दा पार्टीले अधिवेशन गरेर, नीतिहरू निर्माण गरेर, धारणाहरू निर्माण गरेर, दृष्टिकोण निर्माण गरेर नयाँ ढङ्गले यो पार्टीलाई लगाउँ भन्ने हाम्रो कुरा हो। त्यसमा पार्टीको तल्लो तहदेखि नेतृत्व चयन हुँदै आउनु स्वाभाविक प्रक्रिया हो, नियमित प्रक्रिया हो। तर विशेष समयमा, विशेष परिस्थितिमा विशेष अधिवेशनहरू भएको नजिरहरू छ। जुन 14 सालमा सुवर्ण शमशेरले गर्नुभयो निर्वाचन अगाडि, किन गर्नुभयो त? 12 सालमा निर्वाचित भएको नेतृत्वले आफैले अधिवेशन बोलाएर नेतृत्व हस्तान्तरण गरेर विश्वेश्वर प्रसाद कोइरालालाई पार्टीको सभापति बनाएर तत्कालीन समयमा अहिलेको आवश्यकता जनताको मभन्दा तपाईँ हो, निर्वाचनमा पार्टी जाँदा मेरोभन्दा तपाईँको नेतृत्वमा जाँदा उपयुक्त हुन्छ, पार्टीलाई र देशलाई फाइदा हुन्छ भनेर निर्णय गरेर बीपी कोइरालाको कोषाध्यक्ष बसेर सहयोग गर्न तयार हुनुभएको थियो। त्यो उदारता हिजो नेतृत्वसँग थियो। आज त 40% लिखित निवेदन दिन पर्ने अवस्थामा 54% भन्दा बढीले 54.58% निवेदन दिएको अवस्था छ। त्यो निवेदन दिएको 80 दिन भयो, 80 दिनसम्म कुनै सुनवाई भएन। औपचारिक पत्र काटेर विशेष महाधिवेशन पक्षधरलाई बोलाउने कामसम्म पनि भएन। कि अनौपचारिक केही गफगाफहरू भयो, त्यो कार्यसूचीभित्र पनि राखिएन, एजेन्डाका रूपमा विशेष महाधिवेशनको विषयलाई पनि राखिएन। भलै त्यसलाई लिएर विभिन्न वाद विवादहरू भए, विभिन्न खालका संवादहरू भए, छलफलहरू भए, तर लिखित रूपमा एजेन्डामा पनि प्रवेश गराइएन।
जस्तो यसको आलटाल गर्नेको पछाडि चाहिँ कसले आलटाल गरिरहेको छ? सभापति शेरबहादुर देउवा अथवा कार्यवाहक सभापति पूर्णबहादुर खड्का? कसलाई दोष दिन चाहनुहुन्छ?
व्यक्तिगत कुरा नगरौँ, तर सिङ्गो मूल नेतृत्व, हामीले प्रधान नेतृत्व, मूल नेतृत्व जो भन्छौँ, मूल नेतृत्व नै यो कुराप्रति उदासीन छ, अनिच्छुक छ।
जस्तो तपाईँले अगाडि नै मेन्सन गर्नुभयो 48 दिनसम्म बैठकका बैठक बैठकका बैठक भन्नुभयो, यसको मतलब कार्यवाहक सभापतिले जिम्मेवारी लिइरहनु भएको थियो त्यो समयमा
लामो समय कार्यवाहक सभापतिले जिम्मेवारी लिनुभयो, तर उपचारमा गएको सभापति नफर्कँदासम्म निर्णय लिन सकिँदैन भन्नुभयो फेरि। अनि प्रत्यक्ष रूपमा के देखियो? बैठकहरू पार्टी सभापतिकोमै हुन देखियो। आज बैठक काङ्ग्रेसको अनौपचारिक बैठक पार्टी कार्यालयमा सानेपा छ कि शेरबहादुर देउवाकोमा छ, सभापतिज्यूकोमा, आदरणीय सभापतिज्यूकोमा, तपाईँहरू आफै सञ्चारकर्मी साथीहरूले बुझ्न सक्नुहुन्छ। आज टिकट वितरण गर्दा उहाँकोमा घरमा बसेर अन्तिम निर्णयहरू गरियो कि सबै महत्त्वपूर्ण छलफलहरू आज सभापतिज्यूमा भएको कुरा बाहिर छरपष्ट आइसकेको छ। यद्यपि सरकारले बोलाएको महत्त्वपूर्ण मिटिङमा पनि शीर्ष दल तीन दलका शीर्ष नेताहरूमध्ये सभापति नै जानुभयो। मैले कार्यवाहक दिएको छु भन्नुभयो र शेरबहादुर देउवा, खड्गप्रसाद ओली र प्रचण्ड जुन बैठकमा हुनुहुन्थ्यो उहाँ आफै जानुभयो।
भन्नुभयो।
भन्दा के देखिन्छ भने पूर्ण रूपमा सभापतिले नै आफूले नियन्त्रित गरेर कार्यवाहक सभापतिलाई त दैनिक रूपमा मिटिङहरूको व्यवस्थापन गर्ने काममा मात्रै, दैनिकी कामहरूमा मात्रै राखे जस्तो देखिन्छ, जिम्मेवारी दिए जस्तो देखिन्छ। यो बाहिर देखिएकै कुरा हो। र सभापति लगायतको मूल नेतृत्व यसमा जिम्मेवार देखिएन, जवाफदेही देखिएन, उहाँहरू कर्तव्यच्युत हुनुभयो। विशेष महाधिवेशन गर्नुपर्ने दायित्वलाई उहाँहरूले नियमित महाधिवेशन गराएको भए नियमित पक्षधरहरूले पनि हामीले स्वीकारेर गएको अवस्था थियो। नियमित महाधिवेशनले नै यो मागलाई सम्बोधन गर्न सक्थ्यो। हामीले महाधिवेशनको स्थलमै आफ्ना मागहरू राख्थ्यौँ, जुन चारवटा मुद्दाहरू हामीले विशेष रूपमा उठाएका छौँ, हैन। त्यस्तै विशेष महाधिवेशनको जुन समय घर्कन लायो, अहिले चाहिँ यो समय व्यतीत गर्ने प्रयासहरू भइरहेछ। टाइम बाई गरेर यसलाई चाहिँ निष्प्रभावी बनाउने प्रयास भएको छ, दुष्प्रश्न भएको छ।
जस्तो केही दिन अगाडि मात्रै तपाईँहरूका सभापति शेरबहादुर देउवाले बोलेको अभिव्यक्ति सुन्नुभयो होला, विशेष महाधिवेशन हुँदै हुँदैन, यो उहाँको शब्द हो,
उहाँले विशेष महाधिवेशन हुँदै हुँदैन, नियमित महाधिवेशन तपाईँहरूले मिलेर अहिले गर्न सकिँदैन भन्नुभएको छ भने यो दुईटै महाधिवेशन नगरिकन, भनेको दुवै प्रकारको कुनै पनि महाधिवेशन नगरिकन हामी निर्वाचनमा जान चाहँदैनौँ, सक्दैनौँ।
चुनावपछि मात्रै।
यसको प्रश्न सन्देश के हो भने बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि जसले हिजो शेरबहादुरलाई नेतृत्वमा चुनेको हो, उहाँले 59% भन्दा बढी मत ल्याए पनि यही प्रतिनिधिहरूले चुनेको हो। उहाँलाई चुनेकै मतदाताले आज के भन्दैछन्? हामीलाई विशेष चाहियो भन्दैछन्। भने उहाँलाई चुनेको मतदाताले आज जे भावना व्यक्त गरेको छ त्यसको हामीले प्रतिनिधित्व गर्छौँ र हामी बहुसङ्ख्यकले मागिसकेपछि विधानमा बाध्यकारी व्यवस्था भएको कुराबाट तपाईँहरू भाग्न पाउनुहुन्न, उम्कन पाउनुहुन्न। तपाईँहरूको यो जिम्मेवारी हो, गर्नै पर्छ भनेर हामीले खबरदारी र दबाब निरन्तर दिइराख्यौँ। उहाँहरूले सुन्नु भएन। नसुनिसकेपछि अब विशेष पक्षधरहरूले के गर्ने त भन्दा यो हाम्रो राजनीतिक लडाइँ हो, यो वैधानिक लडाइँ पनि हो, पार्टीलाई विधि पद्धतिमा हिँडाउने लडाइँ पनि हो। तसर्थ हामीले मुद्दा मामिला गएर अदालत गएका छैनौँ, कानुनी उपचार खोजेका छैनौँ। कसै कसैले के बुझ्छन् भने यो पार्टी विभाजनकातिर लान खोजे, हामीले त्यस्तो 54% हस्ताक्षर लगाएर कहीँ पार्टी विभाजनका लागि निवेदन दिएका छौँ? छैन। हामीले के छ भने पार्टीमा जे विधि छ त्यो विधिको कार्यान्वयन होस्, जुन वैधानिक व्यवस्था छ त्यसको कार्यान्वयन गरेर विशेष केन्द्रीय महाधिवेशन बोलाएर यसको समाधान दिनु पर्यो, निकास दिनु पर्यो भनेका छौँ। त्यो भनेको हस्ताक्षर नगरेको 45% भन्दा बढी जो हुनुहुन्छ उहाँहरू पनि सामेल हुने अधिवेशन हो, प्रतिस्पर्धा गर्न पाउने अधिवेशन हो। जसरी एमालेको अधिवेशनमा केपी शर्मा ओलीले प्रतिस्पर्धा गर्नुभयो, उहाँ नै अनुमोदन भएर आउनुभयो। त्यसै गरी हाम्रो अधिवेशनमा नेपाली काङ्ग्रेसको विशेष केन्द्रीय अधिवेशनमा शेरबहादुर देउवाले पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, पूर्णबहादुर खड्काले पनि पाउनुहुन्छ, सबै नेताहरूले पाउनुहुन्छ जो आज यसको खिलाफ आउनुहुन्छ। उहाँहरूले पनि प्रतिस्पर्धामा सहभागी भएर उहाँहरूमध्ये कोही अनुमोदन हुनुभयो भने हामीले स्वीकार्छौँ। तर हाम्रो चाहना के हो? नेतृत्व पनि बदलिन जरुरी छ, बदल्न जरुरी छ, नीति पनि परिमार्जन गर्न जरुरी छ, सङ्गठनलाई पनि पुनर्संरचित गर्न छ, नयाँ सन्दर्भमा समयानुकूल पार्टीका नीति कार्यक्रम र दृष्टिकोणहरू अगाडि बढाउन जरुरी छ। यो समयको माग हो।
जस्तो समग्र रूपमा कङ्ग्रेस जनहरूमादेखि लिएर आम पब्लिकमा एक किसिमको दुविधा छ। त्यो दुविधा के छ भने तपाईँहरू खास गरी विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ यदि निर्वाचन अगाडि महाधिवेशन भएन भने हाम्रो नतिजा निर्वाचनपछि नराम्रो आउँछ, हामीले सोचे जस्तो आउँदैन, अथवा नेतृत्व चयन गरेर मात्रै चुनावमा जानुपर्छ, त्यसको विकल्प छैन भनेर तपाईँहरूले भनिरहनु भएको छ। तर संस्थापन पक्षहरूले के भनिरहनु भएको छ भने होइन, नियमित महाधिवेशन हुन्छ, त्यो पनि चुनावपछि, यदि विशेष महाधिवेशन चुनाव अघि नै गर्नु छ भनेपछि त्यो हुँदै हुँदैन, सम्भवै छैन, विधि नै छैन, केबाट गर्ने कसरी गर्ने भन्ने भन्नुहुन्छ। भनेपछि कसलाई पत्याउने अब? आम रूपमा न्युट्रलमा बस्ने जुन काङ्ग्रेसी कार्यकर्ता छ, आम पब्लिक छ, तपाईँहरूलाई विश्वास गर्ने कि संस्थापन पक्षलाई विश्वास गर्ने?
केही सिनियर नेताहरूले पनि यस्तो तर्कहरू गरेको सुनियो। विशेष केन्द्रीय महाधिवेशन भनेको जसरी नियमित महाधिवेशन हुन्छ, 15 हुन्छ, त्यस्तै गरी हुने हो। त्यसको विधि प्रक्रिया भनेको जस्तो हिजोका निर्वाचनहरू हुन्थ्यो भनेको अधिवेशनको प्रक्रिया हुन्थ्यो, त्यही प्रक्रिया हो। यो भिन्न प्रक्रियाबाट हुने होइन, तर निश्चित समयकालका लागि हो। बाँकी अवधिका लागि भनेको एक वर्षका लागि हो, यो विशिष्ट परिस्थितिका लागि हो, विषम परिस्थितिका लागि हो। र यो नेतृत्वले निर्वाचनमा काङ्ग्रेसलाई राम्रो बनाउन सक्दैन। हाम्रो कुरा के हो भने नयाँ नेतृत्व नीति कार्यक्रमहरू लिएर हामीले जनताको आकर्षणको केन्द्र नेपाली काङ्ग्रेसलाई बनाउने हो। हाम्रो आकर्षण घट्दै गएको छ, हाम्रो लोकप्रियता गुम्दै गएको छ। त्यो गुमेको साखलाई पुनर्जीवित गर्नका लागि, पार्टीलाई पुरानो ठाउँमा ल्याउनका निम्ति, पुनर्सङ्गठित गर्नका निम्ति, पुनर्संरचनासहित जानका निम्ति नेतृत्व नीतिमा परिवर्तन चाहेका हौँ। अहिलेको नेतृत्वले त्यो चाहेको छैन। यो फेरि संसारभरिको नियम हो। जो नेतृत्वमा छ त्यसले तदर्थवादमा चलाउन चाहन्छ।
किन अहिलेको नेतृत्वले किन चाहिरहेछ छैन त?
अधिकांश नेतृत्व
खास गरी चुनाव नजिकिँदैछ, चुनावपछि आफ्नो मान्छेलाई टिकट वितरण गर्न पाइन्छ, सजिलो हुन्छ, आफू शक्तिमै रहिरहन चाहिँ सजिलो हुन्छ भनेर उहाँहरूले नचाहेको हो कि?
आफू,
तपाईँहरूको के छ यसमा अनुमान?
यसमा म धेरै आरोपहरू लगाउन चाहदिनँ, तर सरसर्ती के देखिन्छ भने सत्ताको लामो अभ्यास गरेको नेतृत्व हामीसँग अहिले छ। सत्ताबाट बाहिर निस्कनु अथवा शक्तिबाट बाहिर निस्कनु भनेको उसलाई चाहिँ स्वीकार्य विषयवस्तु होइन। सत्तामा जुन खालको अभ्यास भइरहेको छ, जुन खालको अनुभव उहाँहरूले, अनुभूति उहाँहरूले गरिरहनु भएको छ, योबाट बाहिर सजिलै निस्कन चाहनुहुन्न। एक दोस्रो, जो सत्ताको वरिपरि रहेर विभिन्न खालका अवसरहरू पाइरहेका छन्, भोगिरहेका छन्, त्यो अवसरबाट वञ्चित हुने समूहले बढी प्रभावित गरेको देखिन्छ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। त्यसलाई मैले नेताहरूलाई, उहाँहरूको ठुलो योगदान छ राजनीतिमा, उहाँहरूले विगतमा लामो इतिहास बोक्नु भएको छ, भूमिका निर्वाह गर्नुभएको छ, त्यो सबै कुराको सम्मानका बावजुद पनि अब उहाँहरूले जुन ढिपी गरिरहनु भएको छ, जुन अहङ्कार र आडम्बर प्रस्तुत गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेसको हितमा त छँदै छैन, देशको हितमा पनि छैन। आम जनताले पार्टीभित्रको यो गतिविधिलाई सही ढङ्गले हेरिरहेका छैनन्, सकारात्मक ढङ्गले हेरिरहेका छैनन्। तपाईँहरूले पनि सञ्चार जगतका साथीहरूले बुझ्न सक्नुहुन्छ कि काङ्ग्रेसभित्र नयाँ आशा पनि छ। त्यो भनेको महामन्त्रीहरू नै हो। महामन्त्रीहरूसँग जोडिएको ठुलो पङ्क्ति छ, फेरि व्यक्तिसँग जोडिएको कुरा होइन, कोही मूल नेतृत्वसँग जोडिएको होला, तर त्यो पार्टीको के छ, परिवर्तनको पक्षमा। जस्तो अहिले 28 केन्द्रीय सदस्यहरू निर्वाचन अगाडि महाधिवेशनको पक्षमा उभिनुभयो, उहाँहरू हिजो निर्वाचित हुँदा कोसँग हुनुहुन्थ्यो? संस्थापन नेतृत्वसँग हुनुहुन्थ्यो। त्यस्तै हिजो चाहिँ उहाँले 59% मत पाउनु भएको थियो, अहिले 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू यो पक्षमा जानुभयो। बहुसङ्ख्यक प्रतिनिधिले अविश्वास गरिसकेपछि तपाईँको नेतृत्वबाट अब पार्टी अगाडि बढ्न सक्दैन, पार्टीले जनताको आकाङ्क्षा परिपूर्ति गर्न सक्दैन, राष्ट्रको आकाङ्क्षा परिपूर्ति गर्न सक्दैन भन्ने भइसके पछाडि उहाँले बसिराख्नु नैतिक हिसाबले पनि ठिक होइन। सम्मानपूर्वक मैले विश्राम लिएँ भन्दा राम्रो हुन्छ अहिलेको नेतृत्वले, र निकास दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
जस्तो विशेष महाधिवेशन पक्षधर जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नै अडान छ, जो संस्थापन पक्ष छ उहाँहरूको आफ्नै अडान छ। त्यसो भए अब कङ्ग्रेस फुट्न लागेको हो?
कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस व्यवस्थित हुन्छ, विधिले चल्छ। हामी विधि कार्यान्वयनका निम्ति जस्तो कठिन कदम चाल्न पनि, कठोर कदम चाल्न पनि तयार छौँ। त्यसको अर्थ पार्टी विभाजन होइन, पार्टी विधिले चल्नु पर्यो। त्यो विधिले चलाउने कुरा के हो? नेता कार्यकर्ताहरूको भावना हो। त्यो चाहिँ लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले विधानको व्यवस्थालाई अवज्ञा गर्न मिल्दैन, त्योबाट च्युत हुन मिल्दैन आफ्नो कर्तव्यबाट। तसर्थ हामीले यो खबरदारी गरिरहेका हौँ, विशेष महाधिवेशनको माग राखेका हौँ। अब समय घर्किन लाग्यो, हामीलाई समयको दबाब छ, 28 गतेभित्र गरिसक्नुपर्नेछ। तसर्थ विधान कार्यान्वयन गर्दै विधि बसालेर काङ्ग्रेसलाई पुनर्जीवन दिनका लागि, काङ्ग्रेसलाई रिफर्म गर्नका लागि हाम्रो यो आन्दोलन हो।
अबको निकास के? समय घर्किसक्यो, माघ 6 गते त प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवारी नै दर्ता गर्नुपर्ने समय आइसक्यो। तपाईँहरू महाधिवेशनकै चक्करमा हुनुहुन्छ, संस्थापन पक्ष मानिरहेको छैन। अन्तिममा निकास के हो? निचोड कसरी निस्किन्छ अब?
हामी मागकर्ता हौँ, हामीले आफ्ना विषयहरू राख्यौँ, केन्द्रीय समितिले यसमा निर्णय गरोस्। आजै कार्य सम्पादन बस्दैछ, कार्य सम्पादनले गम्भीर भएर, जिम्मेवार भएर, संवेदनशील भएर विषयलाई बुझोस् र निर्णय ल्याओस् भन्ने हाम्रो कुरा छ, हाम्रो आग्रह छ, हाम्रो माग छ। सम्बोधन भएन भने हामीले बहुसङ्ख्यक पार्टीका महाधिवेशन प्रतिनिधिहरूले विशेषको प्रक्रियालाई अगाडि बढाउँछ। त्यसको प्रक्रिया अगाडि बढाउँदा केन्द्रीय समितिबाट धेरैले साथ दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यो धेरैभित्र महामन्त्रीहरू पनि पर्नुहुन्छ, उहाँहरूले अबको विकल्प विशेष मात्रै हो भनेर बोलिसक्नु भएको छ। किनभने नियमितको ढोका करिब करिब बन्द भइसकेको छ। अब नियमितको अर्को सेड्युल ल्याएर फेरि यसलाई आलटाल गर्ने प्रयत्नहरू हुन्छन् भने त्यसलाई हामीले मान्दैनौँ। हामीले लामो समयदेखि पर्ख्यौँ, 80-80 दिन भइसक्यो हामीले निवेदन दर्ता गराएको, त्यस अगाडिदेखि नै हामीले यो अभियान सुरु गरेका हौँ र हाम्रो एउटा मात्रै उद्देश्य छ, विशेष अधिवेशनबाट पार्टीलाई पुनर्संरचित गर्ने, नयाँ नेतृत्व ल्याउने, नयाँ नीतिसहित निर्वाचनमा जाने। यो नेतृत्वले निर्वाचनमा जनमत प्राप्त गर्न सक्दैन।
सुवर्ण शमशेरले गर्नुभएको विशेष महाधिवेशनको चर्चा अहिले पनि सुनिन्छ।
त्यो विशेष महाधिवेशनले जसरी बीपी कोइरालालाई पार्टी सभापति बनाएर त्यसपछि चुनावमा जाँदाखेरि जुन किसिमको बहुमत ल्याएको थियो नेपाली कांग्रेसले, त्यही अवस्था अहिले विशेष महाधिवेशन गरेर अहिलेका महामन्त्री नै भनौँ जो अहिले फ्रन्ट लाइनमा देखिनु भएको छ गगन थापालाई सभापति बनाएर चुनावमा जाँदाखेरि त्यही सिनारियो दोहोरिन्छ अथवा कांग्रेसले बहुमत ल्याउँछ भन्ने के ग्यारेन्टी?
केन्द्रीय समितिले निर्णय गर्यो, नेतृत्व त विशेष महाधिवेशनबाट जो पनि आउन सक्नुहुन्छ। तपाईँले भने जस्तो विशेष पक्षधरहरूको मागमा महामन्त्रीहरू सकारात्मक हुनुहुन्छ, उहाँहरूको साथ छ, त्यो एउटा विषय भयो। तर महाधिवेशनको मैदान त जो पनि लड्न सक्नुहुन्छ। तर हाम्रो विश्वास के हो भने काङ्ग्रेसभित्र केही आशा छ, भरोसा छ र काङ्ग्रेसलाई नयाँ ढङ्गले पुनर्जीवन दिने कुरा छ, दिशानिर्देश गर्ने कुरा छ। यो कुराका लागि महामन्त्री गगन थापा सक्षम हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ, मैले पनि राख्छु।